नमस्ते साथीहरु, गाडीको अथवा बाइकको तपाईहरुले ट्रायलको लागि फर्म भर्नुभएको छ भने लिखित अनि ट्रयाल दिनका लागि लोकेसन तपाईहरुलाई भन्न गइरहेको छु। यो भनेको चाहिँ दक्षिण ढोकामा रहेको छ। तपाईहरु चाहिँ बौद्धबाट जोरपाटी ओह्रालो आइसकेपछि यो भिडियोमा देखिरहनु भएको छ पुल। पुलमा आएपछि तपाईहरु दाहिने साइड लाग्नुपर्छ र ठ्याक्कै अहिले म यहाँ बसेको ठाउँमा करिब करिब त्यो पुलदेखि 100 मिटर जति आएपछि तपाईहरुले यहाँनिर एउटा सानो पुल देख्न सक्नुहुन्छ। यो पुलभन्दा अगाडिपट्टि नामी इन्टरनेसनल कलेज पनि छ। मेन यो कलेज सोध्दै आए पनि हुन्छ र यहाँ बोर्ड पनि लेखिएको छ यता भनेर एरो। र यो खोलामा आइसकेपछि पारिपट्टिबाट जानुभयो भने तपाईहरु लिखित दिनका लागि जहाँ ठाउँ तोकिएको छ त्यहाँ पुग्न सक्नुहुन्छ। र यो वारीबाट जानुभयो भने यहाँनिर बाइकको अथवा गाडीको ट्रायल दिने ठाउँ पुग्न सक्नुहुन्छ। यो नामी इन्टरनेसनल कलेजदेखि तपाईहरु करिब करिब 90 देखि 100 मिटर अगाडि बढिसकेपछि, यो खोलै खोला अगाडि बढेपछि लिखित दिने ठाउँ अनि ट्रायल दिने ठाउँ दुवै स्थानमा पुग्न सक्नुहुन्छ। आम्ने सामने छ, जुन चाहिँ म ठ्याक्कै यो ट्रायल दिने ठाउँबाट गेटबाट तपाईहरुलाई ट्रायल दिने मेन गेट देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ नेपाल ड्राइभिङ ट्रायल सेन्टर भनेर, यो नेपाल सरकारको आधिकारिक हो। र यो तलको पुलबाट वारीबाट जानुहोस् भनेपछि यहाँ आउँछ र पारी जानुभयो भने यो लिखित दिने ठाउँमा पुग्नुहुन्छ। र यो ट्रायल दिने ठाउँको गेटैमा आइपुग्नका लागि चाहिँ यहाँ मैले तपाईहरुलाई बाटो जुम गरेर देखाइरहेको छु। अब म भित्र वास्तविक ट्रायल दिने ठाउँ, यो चाहिँ बाइकको हो भने यो चाहिँ गाडीको हो, यो देखाउन गइरहेको छु। र हामीलाई यहाँनिर भिडियो खिच्न सख्त मनाइ छ, त्यसका बावजुद पनि मैले यहाँ लुकेर भिडियो लिइरहेको छु। थोरै भिडियो तपाईहरुलाई देखाएर अलिकति सहज बनाऊँ भनेर। यहाँ नेपाल ड्राइभिङ सेन्टर देख्न सक्नुहुन्छ। साथीहरूलाई चाहिँ मैले यहाँनिर नेपाल ड्राइभिङ सेन्टरको, यानि कि हामीले गाडीको ट्रायल दिने वास्तविक ठाउँको चाहिँ स्केच जस्तोको तस्तै खिचेर यहाँ सानो कपीमा लेखेर तपाईहरुलाई बुझाउने कोसिस गरेको छु, किनभने त्यहाँनिर हामीलाई भिडियो सुट गर्न दिएन। यो देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि हामीले विभिन्न ड्राइभिङ सेन्टरहरूमा प्र्याक्टिस गरेको हुन्छौँ। त्यो प्र्याक्टिस गर्दा कसैले एल गरेर 8 गर्छन्, कसैले उकालो गरेर 8 गर्छन्, कसैले 8 गरेर एल गर्छन्, कसैले 8 गरेर उकालो गर्छन्। त्यसो हुँदाखेरि चाहिँ अब हामीले प्र्याक्टिस त्यही गरेको, तर जिगज्याग अगाडि पछाडि गरियो। अनि यहाँ चाहिँ 8, त्यसपछि यसो घुमेर आएर यहाँनिर हम्सहरू हालेको छ, यहाँबाट टक्क टर्निङ लिएर यहाँ जेब्रा क्रसिङ गरेको छ, अनि यहीँनिर लाइट ठ्याक्कै यस्तो ठाडो बालेको छ, अनि उकालो तेर्सो अनि फेरि ओह्रालो, अनि दुईटा एल रहेछ, एउटा सिधा उता गएर एल दिने, अनि अर्को चाहिँ यहाँबाट यो रातो लाइनले पुरा यसरी घुमेर चाहिँ यहाँ एल दिने। हौ यस्तो रहेछ। हामीले प्र्याक्टिस चाहिँ अब 8 गरेर एकैचोटि उकालो गरेको छौँ भने त यहाँ 8 छ, अनि एकैचोटि यो हम्स देख्दा त ला के हो के हो भनेर हामी प्यानिक भइहाल्छौँ के। त्यही भएर मैले तपाईँहरूलाई देखाएको। जस्तो यहाँनिर गेट छ, तपाईँलाई मैले यहाँ भिडियोमा पनि देखाइरहेको छु। एउटा बाइकको चाहिँ यहाँबाट छिर्छ, बाइकको ट्रायल दिने चाहिँ यो ठाउँमा छ यहाँ यतापट्टि, अनि गाडीको चाहिँ यहाँबाट यसो छिरेर यहाँनिर टोकन लिएर भित्र छिर्नुपर्छ। टोकन चाहिँ तपाईँले भोलिको ट्रायल छ भने आज बेलुका जानुभयो भने पनि तपाईँले टोकन दिन्छ। त्यसो गर्दा भोलि छिट्टै पालो आउँछ। अनि भोलिको ट्रायल छ भने भोलि बिहानै गएर टोकन लिन पनि सक्नुहुन्छ। पहिला टोकनको पैसा लिँदैन थिएछ, अहिले एउटा व्यक्तिको 425 रुपियाँ लिन्छ। धेरै महँगो। त्यो 425 उठाउने भने त यहाँ त करोडौँ उठ्छ। यो विषय किन पैसा लिएको होला? त्यो मिलेभगत हो के सबै हुनु चाहिँ, यो विषयमा कोही बोल्दैनन्। खैर केही छैन। टोकन लिएर तपाईँले यो गेटबाट यहाँ भित्र छिराउँछ। यहाँ छिराइसकेपछि यहाँ 8-10 वटा बाइक ए गाडी सँगै हुन्छ, एकैचोटि 10 जनालाई लाउँदो रहेछ। अब जाने गइरहेछ, आउने आइरहेछ, फेल हुने फेल भइरहेछ, हौ त्यसरी। अनि यहाँबाट यसरी छिर्यो, पक्कै पनि यसरी छिरेपछि यहाँनिर यसरी आएपछि यहाँ पुगेपछि एक फन्का, अनि टक्क फेरि यता आएर यसरी आउने होइन। अब यहाँ छेउछेउमा पोस्टहरू राखेको हुन्छ, त्यो पोस्टलाई छुनुभयो ढलाउनु भयो भने त तपाईँ सिधै फेल। तर पोस्ट नछुई यहाँनिर तपाईँको रेखा चाहिँ दुईपल्ट छुयो भने 8मा माफी पाइँदो रहेछ। तर तपाईँले सोध्ने ओर्ने गर्ने होइन, सिधै जाने, नडराई जाने। यसरी टक्क यसरी एक फन्का, त्यहाँबाट यो आधी फन्कामा टक्क निस्किने, निस्किने बेलामा यो दुईटा पोस्ट हुन्छ, त्यो पोस्टलाई छुन्छ कि भनेर टक्क यहाँ आउने। अनि यहाँनिर हम्प छ, घटक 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 हम्प आउँछ। अनि यहाँबाट सट्ट टर्निङ मोड्ने, टर्निङ मोड्दा चाहिँ तपाईँले साइड लाइट बाल्नुपर्ने हुन्छ। साइड लाइट चाहिँ तपाईँको आफै मर्छ क्या एकछिनमा, त्यही भएर एउटा हातले साइड लाइट चाहिँ यो गाडी यहाँबाट यहाँ नपुगिन्जेलसम्म पक्रिरहने हो। फेरि साइड लाइट मर्यो भने चाहिँ तपाईँले एकैचोटि पनि एक्सक्युज पाउनुहुन्न। अनि यहाँ आएर चाहिँ यो यहाँ ठ्याक्कै यस्तो ठाडो पारेर टर्च, यानि कि ट्राफिक लाइट राखेको हुन्छ, रातो बलेको छ भने ठ्याक्कै यहाँ रोक्ने हो।
तर हामी त 10 जना हिँडेको हुन्छ, अनि 10 जना मध्ये एकजना न एकजना त घ्याङ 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 पारिरहेको हुन्छ नि त हैन। यहाँनिर निलो बत्ती बलोस् कि जेसुकै बलोस्, यहाँ घ्याँ घ्याँ भइरहेछ भने तपाईँले यहाँ रोक्नै पर्यो, रोकेन भने तपाईँले आउट गरिदिन्छ, त्यो कसैले सिकाउँदैन रहेछ। अनि त्यहाँबाट ठक्कै यहाँबाट गरेपछि यसरी गयो, पास गर्यो। अब यहाँनिर अलिकति च्यालेन्जिङ चाहिँ यहाँ छ के। अब यहाँ गइसकेपछि त हामीले त प्र्याक्टिस गर्ने ठाउँमा ओह्रालो ठ्याक्कै यहाँ स्टप गर्छौँ। स्टप गरिसकेपछि अब पहिले चाहिँ दुईवटा रेखाको बिचमा स्टप गर्नुपर्ने, अहिले अगाडिको अगाडिको मात्र रेखा रहेछ, पहिलाको जस्तो दुईवटा छैन। अनि यहाँबाट सुइँ जाने हाम्रो त बानी छ नि त, त्यसरी जाने होइन। अब किनभने यहाँबाट सुइँ उता गयो भने यहाँ पुगेपछि यता टर्निङ, यहाँ त लगत्तै यो ओह्रालो सिद्धिने बित्तिकै यहाँ एल छ क्या। अनि म त झन्डै फेल भएँ। अनि यहाँबाट बिस्तारै लगेर एल गर्ने रहेछ क्या। कोही कोहीले त यहाँबाट हुत्त लगेर लान्छ, अनि यहाँ पर पुग्ने बेला काट्ने बेलामा त गाडी त उहाँ पुगिसक्छ। अनि कसैले यता पठाउँछ, कसैले चाहिँ यो रातो लाइन लगाएको सर एक फन्को घुमाएर यहाँ यसरी एल गराउँछ। अनि यसरी पास भइसकेपछि यो गाडी यता गयो, यो गाडी पनि यता गयो, अनि अघि कहाँ स्टार्ट गरेको छ ठ्याक्कै त्यहीँ सिद्धाउँछ। अनि तपाईँले त्यहाँ रिजल्ट भन्दो रहेछ क्या। अब मैले चाहिँ यो स्केच देखाएको किनभने हामीलाई भिडियो सुट गर्न दिएन। तपाईँहरूले कतिको बुझ्नुभयो, तपाईँहरूलाई मैले सकभर बुझाउने कोसिस गरेको हो। बुझ्नुभयो भने पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। र साथमा एउटा अत्यन्तै महत्त्वपूर्ण तपाईहरुलाई टिप एन्ड ट्रिक्स, कसम मतलब बाइक होस् गाडीको होस्, ट्रायल दिनु जाँदा चाहिँ तपाईहरुले चप्पल चाहिँ लाउँदै नलाउनु होला। जसरी भए पनि तपाईको खुट्टामा जुत्ता हुन आवश्यक छ। अनि भित्र छिरिसकेपछि एकदमै नम्र हुनुहोस्। तपाईहरुले जब आफूलाई खुत्तिएको देखाउनुहुन्छ नि, त्यसपछि पासै भए पनि तपाईले गेट बाहिर हुत्तिएको फेरि ट्राफिकले तपाईलाई देखाउँछ नि। यो कुराहरू चाहिँ तपाईले याद गर्नुहोला भन्दै बाई बाई, नमस्ते, टेक केयर।